र उहाँहरू चाहिँ अहिले खानेकुरा थालको अभाव भएर हेर्नु यहाँ यसरी नै यस्तोमा खाँदै हुनुहुन्छ। दाजु कस्तो छ खाना?
दामी छ खाना त।
दामी छ है? भोको मिठो हो दाजु?
भोक मिठो नि हो, भोकलाई स्यालक्कै छौँ हामी।
स्यालक्कै है। ल एकदमै भिरमा एउटा अब अन्तिममा अब एउटा रह्यो। ओहो ल अब एउटा बाँकी छ।
अब एउटा बाँकी छ।
र अर्कोजनाले चाहिँ यो ढुङ्गोमा यसरी खाना खाँदै हुनुहुन्छ। यो कुकुरलाई दिएको स्टाइलले, कुकुरलाई दिएको तरिकाले यसरी खाना खाँदै हुनुहुन्छ उहाँहरूले। ल
अब यस्तो क्रिटिकल छ कि न यहाँ फोन लाग्छ, न हामीसँग ह्यान्ड माइक छ, न सिटी छ, न के छ, हामीसँग केही छैन।
समस्या छ,
हामीसँग
बोलाको भरमा,
बोलाएको र हातको इसारामा।
हातको इसारामा। कतिको चुनौती छ र अध्यक्षज्यू?
यो त यो जीवनको पहिलो चुनौती होला।
जीवनको पहिलो चुनौती
आखिरी मलाई चाहिँ यतिको क्रिटिकल होला भन्ने लागेको थिएन, तर अत्यन्तै धेरै क्रिटिकल छ यो। अब यो चाहिँ हामीले गरिहाल्यो प्रयास, अरू मान्छेले चाहिँ प्रयास नगर्नु होला।
क्रिटिकल छ। ल ल दर्शकवृन्द, यसरी चाहिँ उहाँहरू खटिराख्नु भएको छ। यो रुखमा बसेर पनि ढुकुरे शैलीमा सन्दीप लिम्बूले यहाँनिर पाइपलाई बाँध्दै हुनुहुन्छ। अध्यक्षज्यू यसरी चाहिँ जनप्रतिनिधिको लागि जान नसके पछाडि उहाँ यसरी चाहिँ यहाँनिर बामै सरेर उहाँले यसरी यहाँ ल थचके बस्नुभयो उहाँ, किनभने एकदमै गाह्रो छ यहाँनिर, कसरी लाने भन्ने कुरामा समस्या छ। देख्न सक्नुहुन्छ, हेर्नुहोस् त उहाँ यति मजाले चढ्दै हुनुहुन्छ उहाँ, हेर्नु त यस्तो भिरमा कति रिक्सी छ। ल दर्शकवृन्द, यति बेला चाहिँ भाइहरू यसरी यस्तो भिरमा, घोरल लडी मरेको भिर, घोरल भिरमा चाहिँ अहिले फेरि खाने पानीको लागि यति बेला चाहिँ पाइप तान्नको लागि यता
कहाँ दिनुभयो?
राख्नु। ल यसरी चाहिँ माइला दाई एकदमै उहाँ चाहिँ यसरी यस्तो भिरमा यसरी आइराख्नु भएका छन् र उहाँहरू अझै यो भिरमा अन्यलमा हुनुहुन्छ, कहाँबाट लाने भनेर अझै समस्या छ उहाँहरूलाई। यो भिरले उहाँहरूलाई एकदमै चिन्ताजनक बनाइरहेका छन्। आज यो भिरमा कसरी कटाउँ भनेर उहाँहरूलाई ठुलो चिन्तामा परेका छन् उहाँहरू। यसरी यो भिरमा यसरी उहाँहरू अनुगमन गरिराख्नु भएका छन् यहाँनिर। ल देख्न सक्नुहुन्छ दर्शक, यस्तो ठुलो भिर छ। अब घोरल भिर पाखा हिँड्ने घोरल नै अब लडेर मरिसकेको ठाउँ भनेपछि यो घोरल भिर यति डेन्जर भिर छ, यति सेन्सिटिभ छ, लडेर झऱ्यो भने डाइरेक्ट तल खोलामा हो। दर्शकवृन्द, जताततै भिर पहारा पखेराले गर्दाखेरि यहाँ निकै समस्या आइरहेका छन्। ल दर्शकवृन्द, यहाँ वडाध्यक्षज्यू, यसरी वडाध्यक्ष धनबहादुर राईज्यू यतिखेर चाहिँ यो घोरल भिरमा यसरी ल बामै सर्दै आउँदै भिर घोरल घोरले भिर अध्यक्षज्यू।
घोरल होइन,
ल अध्यक्षज्यूले घोरले भिर भन्दै हुनुहुन्छ, यो घोरले भिर रहेछ, मैले घोरल भिर भने, जे पनि घोरल नै लडी मरेको भिर हो यो, नाम मात्रै घोरले हो, घोरले घोरल लडेर मरेको भिर। अध्यक्षज्यू यसरी चाहिँ जनप्रतिनिधिको लागि जान नसके पछाडि उहाँ यसरी चाहिँ यहाँनिर बामै सरेर उहाँले यसरी यहाँ ल थचके बस्नुभयो उहाँ, किनभने एकदमै गाह्रो छ यहाँनिर, कसरी लाने भन्ने कुरामा समस्या छ। उहाँहरूको सबैभन्दा मेन कुरा भनेको यहाँ कसरी यसलाई कटाएर मुक्त भइन्छ भन्नेमा उहाँहरू सोचिरहनु भएको छ।
रिक्स नमल्नु, यहाँबाट फेरि तल लानु।
कति बेला चाहिँ
अन्य उपाय के छ हाम्रो?
अध्यक्षज्यूको यतिखेर चाहिँ सल्लाह राय सुझाव ल उहाँहरूको ओके टोके।
को खोइ सन्दीप चाहिँ
ए ल दर्शक पनि देख्न सक्नुहुन्छ धरान चारवासी यति यति उयो हुनुहुन्छ। ल उहाँहरू चाहिँ यस्तो अप्ठ्यारो ठाउँमा पनि ल जाँदै हुनुहुन्छ। ल यति टुक्कु टुक्कु गरेर उहाँहरू हिँड्दै हुनुहुन्छ। ल मेरो चाहिँ मुटु कामिसक्यो दर्शकबिन है। ल अध्यक्षज्यू यहाँ थचकै बस्नुभयो, हरेस खाइसक्नुभयो। यस्तो ठाउँमा उहाँहरू यसरी खटिरहनु भएको छ। ल देख्नुहुन्छ यस्तो भिरमा दर्शकबिन, यस्तो भिरमा ल
अनि त्यो पारी चढ्ने ठाउँ चाहिँ छ, पारी चढ्ने ठाउँ चाहिँ छ,
न इन्सुरेन्स छ न केही छ र पनि उहाँहरू यसरी रिक्सी लिएर गइराख्नु भएको छ।
धेरै तान्नु पर्दैन, यही तरिकाले यो ठुलो पाइप लगाए जस्तो लाग्दा हुन्छ।
ल
ल यहाँ त थुचुक्कै बस्ने ठाउँ छ हौ।
यो पल्लो।
ल उहाँहरूले फेरि अर्कै आइडिया लगाउँदै हुनुहुन्छ। यस्तो भिर छ, ठाडो भिर दर्शकबिन, यहाँनिर यस्तो भिरमा यसरी एकदमै गाह्रो छ। यहाँनिर फोन लाग्न पनि यति गाह्रो छ, यहाँनिर यति समस्या छ यहाँनिर। ल दर्शकबिन, यस्तो भिर छ है, यस्तो डेन्जर ठुलो भिर छ, यस्तो घनाघोर भिर, घोर्ले भिर भन्छ यसलाई। र घोर्ले भिरमा यसरी चाहिँ यहाँनिर ल हेर्न सक्नुहुन्छ दर्शकबिन, यस्तो ज्यानलाई रिक्सी मोलेर उहाँ झर्दै हुनुहुन्छ। मिस्टेकली गयो भने तल गइन्छ र उहाँहरू यसरी रिक्स लिएर पानी खुवाउन सजिलो छैन, किनभने पानी भन्ने चिज यस्तो चिज हो, पानी बेगर मान्छे बाँच्न पनि सकिँदैन। आज त्यही धरानचारवासीको लागि, धरानचार खैरेनीवासीको लागि रिक्स मोल्दै उहाँहरू ल हेर्नु सक्नुहुन्छ। यहाँबाट झर्ने सिधै तल खोलामा। दर्शकबिन है, उहाँहरू यसरी यस्तो भिरमा बसिरहनु भएको छ। हेर्नु, मलाई यहाँको बारेमा रिपोर्टिङ गर्न पनि एकदमै गाह्रो छ, हम्मे छ। मैले किन रिपोर्टिङ गरिरहेको छु भन्दाखेरि उहाँहरूले कसरी मेहनत गरेर कसरी लगिराख्नु भएको छ पानी खैरेनीटारको लागि भन्ने कुरा म देखाउनको लागि पनि यतिखेर छु। यहाँ अध्यक्षज्यू थकित भएर यहाँनिर हरेस मानेर अध्यक्षज्यू यहाँ बसिरहनु भएको छ है।
सकिहाल्छ नि,
सन्दीप के गर्नु भन्यो नि, केही नगरौँ,
ल
मान्छे हिजो अस्ति यो बाटो गएको
पारिबाट जाउँ, त्यहाँ पल्लो डाँडा
झरिसक्यो हौ, प्रेम त झर्न आँटिसक्यो।
बाटो यहाँ छ क्या, झर्ने चाहिँ त्यो खुट्टा समाउँदै
एकदमै गाह्रो छ।
पल्लो डाँडा पुगेर
ल दर्शकबिन हेर्नुहोस् त, हेर्दा हेर्दै उहाँहरू तल पुग्नुभयो।
सुत्री ल्याइदिएको भए हुन्थ्यो।
डोरी चाहियो क्या, मेन कुरो त डोरी।
यहाँनिर देख्न सक्नुहुन्छ ल, यसरी रिक्सी मलेर उहाँनिर पुगेर फर्केर हेर्दै हुनुहुन्छ। ल उहाँले अब यो बाटो हेर्नुहोस्, यति डेन्जर छ ठाउँ, त्यहाँबाट अलिकति मिस्टेकले तल गइयो भने खत्तम हुन्छ, सुहा हुन्छ। यस देख्न सक्नुहुन्छ, हेर्नुहोस् त उहाँ यति मजाले चढ्दै हुनुहुन्छ। उहाँ हेर्नु त यस्तो भिरमा कति रिक्सी छ। उहाँहरूलाई यो रिक्स लिनु रहर होइन, कसैले पनि आफ्नो ज्यानलाई जोखिममा पारेर यसरी काम गर्नु कसैलाई पनि रहर छैन। तर उहाँ चाहिँ एउटा आफ्नो टोलको लागि, आफ्नो वडावासीको लागि यसरी रिक्सी मोलेर उहाँहरू यहाँ गइराख्नु भएका छन्। यस्तो घारीमा यस्तो ठुलो भिड छ यहाँनिर दर्शकबिन।
मैले भनेको हिजो त्यो नाग डाँडा हो, यो नाग डाँडा हो कि ठ्याक्कै नाग
ल यहाँनिर सन्दीप हाम्रो श्रमदाता हुनुहुन्छ, उहाँ जेनजी, उहाँहरू यसरी चाहिँ यहाँनिर खटिरहनु भएको छ। बिचराहरू एउटा चप्पलसम्म राम्रो लाउनु पाउनु भएको छैन। हर्क साम्पाङ सरले ल्याउनु भएको खानेपानीमा चाहिँ स्पोन्सर धेरै थियो, उहाँहरूले जुत्ता चप्पल लगाएर मजाले सेफ्टी अपनाउनुहुन्थ्यो।
झर्नु न।
तर यहाँ साथीहरूसँग चाहिँ यहाँ जुत्ता चप्पल लगाएर पनि यसरी काम गर्न सक्ने, जानु सक्ने अवस्था छैन। दर्शक देख्नुहोस् है।
यता वल्लो डाँडा आऊ है,
ल
सुत्री लिएर आऊ, सुत्री सुत्री
डोरी ल्याएर
ल यो चाहिँ ओके टोके छैन।
नरिवल 5-6 शिला।
ओके टोके नभइसकेपछि उहाँहरूले यति बेला चाहिँ बोलाउने सिस्टम यही हो। यहाँ फोन पनि लाग्दैन, फोन गर्न पनि गाह्रो छ, मोबाइल हेर्ने मात्रै हो। र यसरी उहाँहरूले बोलाउने इसारा उहाँहरूको यो रेडियो नै हो। ल यस्तो दाई हुनुहुन्छ उहाँ है, यस्तो अग्रज व्यक्तित्व हुनुहुन्छ। ल उहाँहरू यसरी झरिराख्नु भएको छ। ल देख्नुहोस् दर्शकबिन।
बिस्तारै झर्नु है।
अघि गयो कि म त टुङ्गो भएर बसेको।
ओएर चाहिँ मासतिर भित्रतिर मात्रै शरीरको
ल यसरी उहाँहरू यो रसी बाँधेर लिएर जाँदै हुनुहुन्छ दर्शकबिन है। ल उहाँहरू यसरी चाहिँ बोलाउँदै हुनुहुन्छ। अध्यक्षज्यू एकदमै यो भिड देखेर अध्यक्षज्यू अत्तालिसक्नु भएको छ। ल सबैजना यो भिडले गाह्रो छ, किन म पनि बामै सरेर मैले यहाँ रिपोर्टिङ गर्छु। थोरै म अध्यक्षज्यूसँग कुरा गर्नु मन लाग्यो मलाई। अध्यक्षज्यूसँग। अध्यक्षज्यू नमस्कार, कतिको चुनौती छ र अध्यक्षज्यू यस
नमस्ते। यो त यो जीवनको पहिलो चुनौती होला।
जीवनको पहिलो चुनौती? अहिलेसम्म यस्तो चुनौती कहिले पनि भोग्नु भएको थिएन,
मैले सुनेको थिएँ तर जीवनमा भोगेको चाहिँ यो पहिलोचोटि।
पहिलोचोटि हो।
तर यत्तिको होला जस्तो लाग्दैन थियो, किनभने मान्छेले तानेर लगेको थियो।
हो
त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ यत्तिको क्रिटिकल होला भन्ने लागेको थिएन, तर अत्यन्तै धेरै क्रिटिकल छ यो। अब यो चाहिँ हामीले गरिहाल्यो प्रयास, अरू मान्छेले चाहिँ प्रयास नगर्नु होला।
क्रिटिकल छ।
अब यो हामीले त्यहाँ पुऱ्याउनै पर्यो, बाध्य छ हामीले।
ओहो
अब यो दुईवटा भिर कटेर गयो भने हामी पानी लान्छौँ, नभएदेखि लान सक्दैनौँ। अब एकदमै एकदमै खतरा छ यो।
आशै मारिसकेको काम।
यहाँदेखि उँधो हेऱ्यो छाँगा छ, उँभो हेऱ्यो भिर छ, उता हेरेर जान सकिँदैन।
हो
अब यस्तो क्रिटिकल छ कि न यहाँ फोन लाग्छ, न हामीसँग ह्यान्ड माइक छ, न सिटी छ, न के छ, हामीसँग केही छैन।
समस्या छ।
हामीसँग
बोलाको भरमा,
बोलाएको र हातको इसारामा।
हातको इसारामा। अहिले फेरि वडावासीहरूले एकदमै साथ दिइरहनु भएको छ तपाईँलाई।
वडावासीले अत्यन्त धेरै एक दिन सघाउँछु भनेर आउने मान्छे 3 दिन बसिरहनु भएको छ। यो क्रिटिकल अवस्था देखेर नै हो उहाँहरूले।
हो आफ्नो काम धन्दा सबै छोडेर अहिले यस्तो घोरल लडेर मर्ने भिड भनेपछि यस्तो भिडमा उहाँहरू घोरल जस्तै कुदिराख्नु भएको छ।
तेरिका अब यो भाइहरू उता गएको देखेर मेरो मन नै मुटु नै चुडिएन। म यहाँ बसेको उभिनै नसकेर।
तपाईँ यो देखेर यसरी साथ दिएको त एकदम भावुक हुनुभयो जस्तो
हजुर, भावुक होइन, डर लाग्यो मलाई साह्रो नै।
डर लाग्यो।
यहाँ तल झरियो भने गयो छैन।
ओहो दर्शकबिन, यहाँनिर यो यस्तो भिर छ, यस्तो अप्ठ्यारो छ यहाँनिर। यस्तो अप्ठ्यारोको चुनौती मैले यो देखाइरहेको यो दृश्य हो। यो चाहिँ घोर्ले भिर, यो घोर्ले भिरबाट तल खस्यो भने, अलिकति पनि मिस्टेकली खसियो भने पनि, खुट्टा मात्रै थोरै चिप्लियो भने पनि सिधै तल सेरा खोलामा पुगिन्छ। यो यति डेन्जर छ यहाँनिर, यति डेन्जर छ यहाँनिर। हेर्दामा
दुईजना झऱ्यो भने यहाँबाट पाइप बिस्तारै यहाँ बसेर।
भिडियोमा यहाँनिर तपाईँहरूलाई देखाउँदाखेरि अलिकति त्यो भिर भिर जस्तो नदेखेला दर्शकबिन, तर पनि यहाँनिर यो भिर एकदमै ठुलो भिर छ। घोर्ले भिर अध्यक्षज्यूले अघि भनिसक्नुभयो। र दर्शकबिन, ल दर्शकबिन, यसरी चाहिँ उहाँहरू चाहिँ मृग हिँडे जसरी यस्तो भिर छ यहाँ हेर्नु त। ल उहाँहरू घोरल भिरमा घोरल हिँडे जसरी यसरी दर्शकबिन देख्न सक्नुहुन्छ है। ल यी यस्तो भिरमा, ल हेर्नुहोस् दर्शकबिन, यसरी चाहिँ उहाँहरू घोरल भिरमा घोरल हिँडे जस्तो उहाँहरू यसरी हिँड्नुहुन्छ। उहाँहरूको ठुलो योगदान छ धरान 4 खैरेनीटारवासीको लागि। र यसरी उहाँहरू चाहिँ घोरल भिरमा घोरल हिँडे जसरी यसरी जाँदै हुनुहुन्छ दर्शकबिन है। ल ल दर्शकबिन, यस्तो ठाडो भिरमा चाहिँ अध्यक्ष यसरी जाँदै हुनुहुन्छ। मलाई पनि एकदम गाह्रो भइरहेछ है दर्शकबिन, तर पनि मैले तपाईँहरूलाई देखाउने जमर्को गरिरहेको छु। यस्तो भिर छ यहाँनिर। ल यो भिरमा यसरी जाँदै हुनुहुन्छ। पकाउने भाँडाकुँडासहित यति बेला चाहिँ टियालो अध्यक्ष र वडा अध्यक्षज्यूसँगै हिँडिराख्नु भएका छ अहिले। र यसरी चाहिँ उहाँहरू दुवैजना अध्यक्षहरू यो भिरमा यसरी जाँदै हुनुहुन्छ। र यता बोरी बिस्तार बोकेर ल यस्तो ठाडो उकालो, यस्तो ठाडो उकालो छ भिरमा, यो बाटो पनि होइन। यसरी चाहिँ अध्यक्षज्यूहरू हिँडिराख्नु भएका छन्, पार गर्दै हुनुहुन्छ। दर्शकबिन, यो रहरले होइन, बाध्यता हो। दर्शकबिन, अहिले हामी घोर्ले भिरमा छौँ। यति बेला चाहिँ उहाँहरू अहिले यो पाइपलाई, खानेपानीको पाइपलाई उहाँहरू यसरी चाहिँ जोड्दै हुनुहुन्छ। यहाँनिर टुचन बाँध्दै पनि हुनुहुन्छ, टुचन टोलीहरू पनि हुनुहुन्छ। र यहाँ भिरको अवस्था यस्तो छ दर्शकबिन है। यहाँनिर निकै ठुलो भिर छ। यहाँनिर यस्तो भिरमा भिरका मुनि छौँ। यो भिर ठुलो भिर भएको कारणले गर्दाखेरि अहिले यहाँनिर निकै समस्या छ। लगभग लगभग अहिले दुईवटा भिर यतिखेर दुई तिनवटा चाहिँ लगभग कटिसकेको छ। यो लगभग लगभग अब अन्तिम चरणमा छौँ भन्दा पनि फरक पर्दैन। यति बेला चाहिँ यहाँका केही दाजुहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अलिकति विज्ञ, यो क्षेत्रमा चाहिँ उहाँहरूले पहिला नै काम गरिसक्नु भएको कारणले गर्दा अलिकति उहाँहरूमा अलिक ज्यादा एक्सपिरियन्स छ। उहाँहरूको कारणले गर्दा आज धरान 4 खैरेनीवासीहरूलाई पनि अलिकति सहजता भएको उहाँहरूले महसुस गरिसक्नु भएको छ। यति बेला उहाँ जोड्ने क्रममा हुनुहुन्छ, यसरी जोड्दै हुनुहुन्छ यो मेसिनद्वारा। ल दर्शकबिन देख्न सक्नुहुन्छ तपाईँहरूले, निकै ठुलो भिर छ। यो भिरबाट झरिसके पछाडि डाइरेक्ट तल सेरा खोलामा पुगिन्छ। नामै घोर्ले भिर। यो घोर्ले भिरले निकै समस्या देखाइरहेका छन्। यहाँ दर्शकबिन, यहाँ टुचन टोलीहरू हुनुहुन्छ। यसरी टुचनहरू खुस्काइराख्नु भएका छन्। यो चाहिँ पाइपमा बाँधेर पाइपलाई तानेर अल्झाउनको लागि एकदमै सहज छ। लगभग लगभग हामी अन्तिम अन्तिम चरणमा छौँ, धेरै छैन। यहाँ अध्यक्षज्यू धेरै निराश भएर बसिरहनु भएको छ। उहाँलाई यो भिरले उहाँलाई यो निकै पीडा दिइरहेका छन् र उहाँको अहिले फेसियल एक्सप्रेसनबाटै थाहा हुन्छ कि उहाँ कति पीडामा हुनुहुन्छ। आज यो भिरले गर्दा उहाँलाई होसै उडाइसकेका छन्। भिरै त्यस्तो छ दर्शकबिन, यहाँनिर यो भिरले गर्दाखेरि यस्तो ठुलो भिर छ। यो भिरबाट झरेपछि तलै पुगिन्छ। धेरै रिक्सीको काम छ। यहाँ कुनै सेफ्टी पनि छैन र यहाँ जो कोही व्यक्ति यो ठाउँमा आउनु पनि सक्दैन, किन भन्दाखेरि यो भिर यस्तो ठुलो भिर छ। यो भिरले गर्दा यहाँ कोही पनि आउन सक्ने अवस्था पनि छैन। ल दर्शकबिन, यहाँनिर अहिले पनि खैरेनीटारवासीहरू अहिले यस्तो भिरमा यसरी अडिएर ज्यानलाई जोखिम बनाएर यहाँ जुत्तामा यसरी डोरीले बाँधेर यसरी देख्न सक्नुहुन्छ। उहाँहरूको ठुलो भूमिका छ। उहाँहरूले यसरी चाहिँ यहाँनिर पठाइराख्नु भएका छन्। ल अहिले यो पाइपलाई यसरी लाँदै हुनुहुन्छ बाँधेर। यो चाहिँ टुचन टोली हो, किनकि पाइप पनि सानो छ। यहाँ सिङ्गल पाइपमा पनि यसरी लाँदै हुनुहुन्छ। यहाँ भिर यस्तो ठुलो भिर छ यहाँनिर। घोर्ले भिर भने पछाडि यहाँ घोरल लडेर मर्ने भिर भनेपछि यस्तो डेन्जर भिर छ यहाँनिर। र यो भिरबाट यसरी उहाँहरूले चाहिँ लाँदै हुनुहुन्छ पानीको पाइप।
अलिक टाइट गरिदिनु न।
यो निकै ठुलो भिर छ। यहाँबाट लड्यो भने सिधै तल पुगिन्छ।
र यहाँनिर यसरी पानीबाट तार्दै हुनुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ उहाँहरूले।
अब तार कुनै छोटो पठाउनुहुन्छ?
सन्दीप लिम्बू उहाँले चाहिँ अहिले यहाँनिर यो तारलाई यसरी बाँधेर यो टुचनमा यसरी पठाउँदै हुनुहुन्छ।
यहाँ हतियार हुनुपर्ने एउटा छैन।
सर, यो तारलाई यसरी बाँधेर पठाउँदै हुनुहुन्छ के कतिको सहज छ सर अहिले यसरी काम गर्दा?
एकदमै सहज हुँदो रहेछ, किन भन्दाखेरि यो पाइपै बोकेर घिसार्दै हिँड्नु चाहिँ परेको छैन। अघिको भन्दा त धेरै राम्रो भइरहेको छ।
हो, ल भनेपछि यो यसरी गर्दाखेरि निकै सहज छ।
अलिकति नगलिँदो रहेछ अनि अलिकति काम पनि छुट्टै छिटो जाँदो रहेछ क्या यसो गर्दाखेरि।
ए
हेर्नु न, उता दाइले डोरीबाट तान्दै हुनुहुन्छ, हामीले यताबाट बाँध्दै खेल्दैछौँ।
हो, ल यसरी सरर जाँदैछ,
लगभग 20 मिनट लाग्ने ठाउँमा 15 मिनटमा सकिने रहेछ।
पुग्ने रहेछ। ल दर्शकवृन्द, यसरी उहाँले भिरमा यसरी उहाँहरूले यहाँनिर बाँधेर पठाउँदै हुनुहुन्छ।
चिसो यस्तो खालको डोरी छोटो हाल्यो भने यहाँ भेट्दैन रहेछ क्या।
यहाँनिर मैले पनि यो भिडियो खिच्नुको कारण मेन के छ भने यहाँनिर मैले यसरी उहाँहरूले गरेको काम देखाएँ भने कसरी लिएको छ भनेर आम जनतालाई थाहा हुनु पर्यो क्या।
यसैले बाँध्नु त आउँछ, हल्लुका मात्रै बाँध्नु।
पानीको लागि कतिको सङ्घर्ष गरेर, कतिको स्ट्रगल मेहनत गरेर लिएको छ भन्ने तपाईँहरूले जानकारी होस्।
तर
ल यसरी चाहिँ उहाँनिर यसरी रुखमाथि बसेर यसरी पाइप तान्दै हुनुहुन्छ।
यो पाइपको माथिल्लोपट्टि ल्याउनु पऱ्यो कि अघि पछि यो रुख झर्दाखेरि यो पाइप नजाने हिसाबले।
यो चाहिँ पारिपट्टि लानको लागि हो र यसरी तान्दै लाँदै हुनुहुन्छ।
एकछिन एकछिन एकछिन,
बाँकी छ। यो त यसरी भन्दा होइन, अलि नजिक नजिक हो कि एक एक मिटरमा होस् न, अझै पर पर यस्तो ऊ त्यस्तै
ल दर्शकवृन्द, यसरी चाहिँ उहाँहरू खटिराख्नु भएको छ। यो रुखमा बसेर पनि ढुकुरे शैलीमा सन्दीप लिम्बूले यहाँनिर पाइपलाई बाँध्दै हुनुहुन्छ।
अझै दुई फन्का, अझै तिन फन्का अझै हान्नुहोस्। बाँकी अब एक फन्का फेरि यसलाई पठाउनु।
यो कोकाको भन्दा पनि निकै डेन्जर छ। कोका त केही पनि होइन, यो घोरल लडी मर्ने भिर भनेपछि, घोर्ले भिर भनेपछि निकै डेन्जर छ यो भिर। यो भिरले निकै तल्का पिटेको छ, धेरैजनाको ढुकढुकी पनि बढेको छ यहाँनिर। यसरी चाहिँ उहाँहरू ल यसरी पाइपलाई चाहिँ च्याट्ट च्याट्ट।
बस ल, अब यसरी गर्नु। खै तार बेन्डिङ दिनु एकछिन नबान्नु।
ल दर्शक, यति बेला चाहिँ धरान 4 वडावासीहरू खानेपानीको पानी तानिसकेर आजको दिन रातिसम्म आज उहाँहरूले यसरी गरेर गोर्ले भिर कटाएर यसरी सबैजना जाँदै हुनुहुन्छ। लस्करै वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, निकै थकित हुनुहुन्छ उहाँ निकै।
कसको हो यो पहिरोले
ल यसरी सबैजना साथीहरू जाँदै हुनुहुन्छ। दर्शकबिन, यसरी पहिरो गएको छ, राति रातिको ठाउँ छ, तर पनि यसरी चाहिँ सबैजनाले आफ्नो मोबाइलको लाइट बाल्दै यो जङ्गलको बाटो यसरी जाँदै हुनुहुन्छ।
अलिकति त तार पाउने छ है काम फेरि थोरै।
ल
हजुर,
ल
2 सेकेन्ड जति।
लगभग लगभग उहाँहरू यति बेला चाहिँ निक्लिसक्नु भएको छ। बाटो यस्तो भिरालो ठाउँ छ, तर पनि उहाँहरू राति छ घर लाग्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, सबैजना जाँदै हुनुहुन्छ है। साजन लिम्बू दाई हुनुहुन्छ, यता टियालो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। वडा अध्यक्ष लगायत टियालो वडा अध्यक्ष, टियालो अध्यक्ष सबैजना यसरी चाहिँ यो भिरको बाटो राति यसरी जाँदै हुनुहुन्छ। पानीको पाइप तानिसके पश्चात उहाँहरू यसरी घर फर्किँदै गरेको यो दृश्य हो। ल दर्शकवृन्द, यतिखेर चाहिँ उहाँहरू बासको लागि बस्नको लागि उहाँहरू जाँदै हुनुहुन्छ।